गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा अनियमितता भएको भन्दै धुर्मु सुन्तली फाउन्डेसन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। आयोजना बीचमै अलपत्र पारेको र खर्च सार्वजनिक नगरेको भन्दै धुर्मु सुन्तली विरुद्ध अख्तियारमा उजुरी परेको हो। उजुरीमा धुर्मु सुन्तलीलाई पक्राउ गरी छानबिन गर्न माग गरिएको छ। जनस्तरबाट चन्दा उठाई निर्माण गर्न लागिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई पर्याप्त आर्थिक सहयोग जुटाउन नसकेको र उल्टै फाउन्डेसनलाई 17 करोड ऋण लागेको भन्दै धुर्मु सुन्तलीले रङ्गशाला निर्माणबाट हात झिकेपछि यो अवस्था सिर्जना भएको हो। धुर्मु सुन्तलीले आफूमाथि यतिबेला 17 करोड ऋण रहेको दावी गरिरहेका छन्। तर स्रोतका अनुसार उनीहरूले काठमाडौँ र चितवनमा करिब 1 रोपनीभन्दा बढी जग्गा जोडेका छन्। रङ्गशाला निर्माणका क्रममा आर्थिक अभाव भए आफ्नो घर समेत बेच्ने घोषणा गरेका धुर्मु सुन्तलीको नाउँमा काठमाडौँ र चितवनमा जग्गा रहेको धुर्मु सुन्तलीका एक छिमेकीले हिमाल पोस्टसँगको अन्तर्वार्तामा बताएका छन्। उनका अनुसार धुर्मु सुन्तलीले रङ्गशाला निर्माण अवधिभर करिब 8-10 करोड बराबरको सम्पत्ति जोडेको बताएका छन्। तर धुर्मु सुन्तलीका छिमेकीको परिचय भने उक्त अन्तर्वार्तामा खुलाइएको छैन। धुर्मु सुन्तलीको सम्पत्ति विवरण छानबिनकै क्रममा रहेकोले यो कुरा प्रमाणित भने भएको छैन। रङ्गशाला निर्माण हुनुअघि धुर्मु सुन्तली सस्तो गाडी चढ्ने गर्दथे। तर रङ्गशाला निर्माण सुरु भएपछि धुर्मु सुन्तलीको जीवनस्तर पनि एकदमै उकासिएको छ। अहिले धुर्मु सुन्तलीसँग एक एकवटा महँगो गाडी छ। सुन्तली त अहिले करिब 60 लाख पर्ने हुन्डाइको क्रेटा चढ्ने गर्छिन्। तर आश्चर्यको कुरा के छ भने रङ्गशाला निर्माण सुरु भएपछि धुर्मु सुन्तलीको देखिने गरे आयस्रोत भने केही छैन। धुर्मु सुन्तलीले रङ्गशाला निर्माण भइरहँदा बीचमा आफ्नो कलाकारिता यात्रालाई निरन्तरता दिने भन्दै केही म्युजिक भिडियो र एउटा चलचित्र समेत बनाएका थिए। चलचित्रबाट कमाई भएको केही रकम रङ्गशाला निर्माणमा प्रयोग गरिने भनेका थिए। चलचित्रमा पनि राम्रै लगानी थियो, तर उक्त चलचित्रले खासै राम्रो कमाई भने गर्न सकेन। यो बीचमा धुर्मु सुन्तलीले स्टेज प्रोग्राम समेत गरेका छैनन्। कतै कतै एक दुईवटा स्टेज प्रोग्राम गरे तापनि उनीहरूले त्यसमा उठेको सबै रकम रङ्गशाला निर्माणमै खर्च गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। झन्डै एक दशकभन्दा बढी नेपालीमाझ लोकप्रिय कलाकारका रूपमा रहेका धुर्मु सुन्तलीलाई 2072 सालमा गएको विनाशकारी भूकम्प पश्चात समाजसेवाको भूत चढेको थियो। 2072 साल वैशाख 12 गते आएको महाभूकम्पमा धेरै मानिसहरू घरबारविहीन र धेरैले ज्यान समेत गुमाउनु परेको थियो। धुर्मु सुन्तलीले भूकम्प पीडितका लागि नेपालीहरूबाट नै पैसा उठाएर विभिन्न ठाउँमा बस्तीहरू बनाउन थाले। स्वयं कलाकारले नै यसरी पीडितहरूका लागि बस्ती निर्माण गर्न लागेपछि धुर्मु सुन्तलीलाई देश तथा विदेशबाट धेरै प्रशंसा र पैसाको ओइरो लाग्यो। कतै बाढी पहिरो होस् अथवा गरिब दुखीलाई दुःख पर्दा त्यहाँ धुर्मुस नपुगेको ठाउँ नै हुँदैन थियो। धुर्मु सुन्तलीले भूकम्प पीडितका लागि काभ्रेपलाञ्चोकमा पहाडी बस्ती, सिन्धुपाल्चोकको गिराउचौरमा सामूहिक आवास हुँदै महोत्तरीको बर्दिवासमा मुसहर बस्ती निर्माण गरेका थिए। यद्यपि यी सबै आयोजनाहरूको खर्च पारदर्शी देखिएका थिएनन्। उनीहरूमाथि प्रश्न पनि उठाउन सकेको थिएन। सामाजिक सञ्जालमा सेलिब्रेटी बनेका धुर्मु सुन्तलीमाथि कसैले प्रश्न उठाउने हिम्मत समेत गरेन। आफूमाथि कुनै प्रश्न नउठेको सुविधा प्रयोग गर्दै धुर्मु सुन्तली एकपछि अर्को विवादमा फस्न थाले। भूकम्प पीडितलाई घर बनाइदिने कुरा बढी इमोसनल थियो। जति नै रकम अनियमित भए तापनि त्यहाँ धुर्मु सुन्तलीले कुनै पनि प्रश्नको सामना गर्नु परेको थिएन। तर 3 अर्बभन्दा बढी लागतको क्रिकेट रङ्गशालाको प्रोजेक्ट मागेकै भरमा सम्पन्न गर्छु भन्दै अघि सरेपछि धुर्मु सुन्तलीमाथि प्रश्नहरू उठ्न थाले। देशमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको क्रिकेट रङ्गशाला बन्ने भएपछि धेरै नेपालीहरू र नेपाली खेलप्रेमीहरूले धुर्मु सुन्तलीको खुलेर प्रशंसा गरे। साथसाथै रङ्गशाला निर्माणमा लाग्ने सम्पूर्ण रकम मागेकै भरमा पुरा गर्छौ भन्नु धुर्मु सुन्तलीको मूर्खता भएको भन्दै विरोध गरे। साथै यति धेरै रकम उठाउन सम्भव नभएको भन्दै धुर्मु सुन्तलीलाई गाली गर्नेको सङ्ख्या पनि कमी थिएन। रङ्गशाला निर्माण गरिनु नेपालीहरूका लागि गौरवको कुरा भए तापनि गरिब नेपाली जनताबाट रङ्गशाला निर्माणको सम्पूर्ण खर्च उठाउने धुर्मु सुन्तलीको कुरा सान्दर्भिक थिएन। यसका बावजुद पनि रङ्गशालाले सहयोगहरू नभएको पनि होइन। रङ्गशाला बन्नुपर्छ भनेर धुर्मु सुन्तली फाउन्डेसनलाई देश विदेशबाट सहयोग थुप्रै आउन थाले। कति विद्यार्थीहरूले आफ्नो खाजा खर्च कटाएर नवविवाहित जोडीहरूले आफ्नो विवाह खर्च कटाएर, वृद्ध वृद्धाहरूले आफ्नो वृद्ध भत्ताबाट पाउने पैसा नै कटौती गरेर, ससाना बालबालिकाहरूले आफ्नो खुत्रुकीमा जम्मा गरेको सम्पूर्ण पैसा, साथसाथै व्यवसायी, किसान, मजदुर, विभिन्न सङ्घ संस्थाबाट निरन्तर सहयोग आइरह्यो। साथसाथै मेची महाकाली लगायतका विभिन्न अभियान समेत चलाएर रङ्गशालालाई चन्दा उठाउने काम भयो। नेपाली जनताबाट चन्दा उठाएर ठेकेदार बन्न पल्केका धुर्मु सुन्तली पटक पटक विवादित बन्दै आएका छन्। 2075 सालको वैशाखमा वीर अस्पतालमा सरसफाइका नाममा लाखौँ पैसा उठाएर झ्वाम पारेको आरोप धुर्मु सुन्तलीलाई लागेको थियो। तत्कालीन स्वास्थ्य राज्य मन्त्रीलाई रिझाएर उनीहरूले वीर अस्पतालको काम हत्याएका थिए। अस्पताललाई सरसफाइ गर्ने भन्दै उनीहरूले आफ्नो फाउन्डेसन मार्फत सहयोग गर्न देश विदेशमा रहेका नेपाली जनतालाई अपिल गरेका थिए। त्यस क्रममा करिब 30 लाख उठेको स्रोतको दावी छ। अस्पताल सरसफाइ भइसकेपछि धुर्मुसले 47 लाख खर्च भएको जानकारी दिएका थिए। तर त्यसपछि मन्त्री परिषदको निर्णयबाट फाउन्डेसनलाई 69 लाख अनुदान दिने निर्णय भयो। तर धुर्मुस आफैले 47 लाख खर्च भएको बताएका थिए। अस्पताल सरसफाइमा 47 लाख खर्च भएमध्ये 69 लाख सरकारी अनुदान र 30 लाख बराबरको नेपाली जनताको सहयोग धुर्मुस सुन्तली फाउन्डेसनलाई प्राप्त भएको थियो। तर त्यसको लेखा परीक्षण अझैसम्म पनि सार्वजनिक गरिएको छैन। क्रिकेट रङ्गशाला निर्माणमा आर्थिक अभाव देखाउँदै अलपत्र छोडेपछि धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष धुर्मुस र सुन्तली अहिले जवाफविहीन भएका छन्। देश विदेशबाट पैसा उठाएर रङ्गशाला अलपत्र पारेका धुर्मु सुन्तलीसँग अहिले सर्वत्र हिसाब माग्न थालिएको छ। रङ्गशालामा अहिलेसम्म गरेको काम र खर्च भएको रकमबारे पनि गोलमटोल जवाफ दिएर उम्किन खोजेका उनीहरू अहिले थाल खाउँ कि भात खाउँ अवस्थामा पुगेका छन्। मागेर रङ्गशाला सम्पन्न हुन नसक्ने देखेपछि धुर्मु सुन्तली सरकारसँग हारगुहार गर्न थालेका छन्। सङ्घीय सरकारले प्रदेश सरकार र प्रदेश सरकारले स्थानीय सरकारसँग जान भने। विशेष परिस्थिति सिर्जना भएका कारण रङ्गशाला निर्माण हुन नसके त्यसको स्वामित्व सरकारले लिने निर्णय सम्झौता सुरुमै भएको थियो। त्यही सम्झौताका आधारमा भरतपुर महानगरले समग्र मूल्याङ्कन पश्चात रङ्गशाला निर्माणको जिम्मा लिने भएको छ। चितवनमा बन्दै गरेको क्रिकेट रङ्गशालामा हालसम्म 50 करोडभन्दा माथि खर्च भएको धुर्मु सुन्तलीको दाबी छ। त्यसरी गरिएको खर्चको लेखा परीक्षण अहिले हुँदैछ। 50 करोडभन्दा माथि खर्च गर्दा आफूमाथि 17 करोड ऋण लागेको उनीहरूको दाबी छ। बन्दै गरेको रङ्गशालामा 35% काम सम्पन्न भएको भनिए तापनि यो कुरा झुटो रहेको समाचार बाहिर आइरहेका छन्। भरतपुर महानगरले रङ्गशालाको भौतिक प्रगति मूल्याङ्कन गर्न सघन सहरी विकास आयोजना र आर्थिक प्रगति मूल्याङ्कन गर्न नेपाल चार्टर्ड एकाउन्ट संस्थालाई जिम्मा दिएको थियो। प्रारम्भिक मूल्याङ्कन प्रतिवेदन अनुसार रङ्गशालाको भौतिक प्रगति 14% छ। साथसाथै रङ्गशाला निर्माणमा हालसम्म 51 करोड बढी खर्च भएको देखिन्छ। तर धुर्मु सुन्तलीले रङ्गशाला निर्माणको 35% काम सम्पन्न भएको दावी गरिरहेका छन्। करिब 35% काम भएपछि 17 करोड ऋण लागेको र अपेक्षा अनुसार रकम उठाउन नसकेको भन्दै गत साउन यता धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणको काम रोकेको छ। तर सरकारले गरेको प्रारम्भिक अध्ययनमा भने उनीहरूले भने जति काम पनि नभएको र खर्च पनि नभएको भनिएको छ। धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउँदा लागेको ऋण तिरेर बन्दै गरेको रङ्गशालाको स्वामित्व लिन लिखित आग्रह गरेपछि सरकारले भरतपुर महानगरपालिका मार्फत रङ्गशालाको आर्थिक पक्षबारे अध्ययन गरिरहेको जनाएको छ। धुर्मुसले रङ्गशालामा भएको खर्च र उठेको सबै रकमको बारेमा एक कार्यक्रम गरेर सार्वजनिक गर्ने बताएका छन्। दर्शकवृन्द, तपाईँलाई धुर्मुस सुन्तलीको मागेर सामाजिक कार्य गर्ने तरिकालाई कसरी लिनुहुन्छ? आफ्नो भनाइ कमेन्ट बक्समा दिनुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।